दर्शकवृन्द, मेयर बालेन शाहको यो क्रेज हेर्नुहोस्, हात मिलाउनेको लड्को हेर्नुहोस्। यो हामीले गहना खोज्ने जात्रा गहना पोखरीबाट यति बेला प्रत्यक्ष देखाइरहेका छौँ। वडा अध्यक्ष वीरेन्द्र प्रजापति पनि सँगसँगै हुनुहुन्छ। युवा पुस्ताहरू जो बालेन शाहको एक झल्को लिनको लागि हातमा मोबाइल र हात तन्काएर उहाँलाई छुनको लागि, भेट्नको लागि देखाइरहेको दृश्य, देखाइरहेको उहाँहरूको सद्भाव यति बेला तपाईँलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। दर्शकवृन्द देख्न सक्नुहुन्छ मेयर बालेन शाहको उपस्थिति सँगसँगै यहाँ हुटिङ भएको छ।
मैले फर्स्ट हात मिलाएँ हाम्रो बालेन शाहसँग, होइन।
ए तेरि हाम्रो संस्कृतिलाई हामीले एकदम जोगाउने मान्छे उहाँ जस्तो मान्छे अहिलेसम्म भेटेन।
जात्राप्रतिको प्रेम, जुन त्यो सद्भाव, जुन त्यो लगाव चाहिँ मेयर साहबमा धेरै नै देख्न सकिन्छ हामीले।
इतिहासका कुराहरूलाई यो पुरानो संरचनालाई जसले यथास्थितिमा लान खोज्छ मलाई सही लाग्छ।
उहाँको जुन त्यो अब हिँड्ने शैली छ, अब मलाई लाग्छ अहिलेको अब त्यो नेता बुढाहरू उहाँ जतिको स्पिड त हिँड्नै सक्नुहुन्न, किन उहाँको अब हिँडाइ नै अब कडा छ।
मैले जे बुझाउँछु उसको कार्यशैली त्यही छ। मलाई एकदम हुरुक्कै, त्यो मात्रै नभएर हरेक कुराहरूमा, सामाजिक काममा, हरेक काममा उसको ब्रान्ड र मेरो ब्रान्ड ठ्याक्क मिलेको छ।
जात्रा भनेपछि हुरुक्कै बालेन शाह।
मलाई खुसी लागेको छ।
मेयर बालेन शाह अब के अरे उहाँ माथि हुनुहुन्छ, अब उहाँ एउटा यङ जेनेरेसनको अब मेयर पनि हुनुहुन्छ। सो अब के अरे म पनि यङ नै छु, उहाँबाट केही सिक्न सकिन्छ कि उहाँलाई भेटेर केही अलिकति भनौँ आफ्नो एउटा मोटिभेसन टाइपको अब भेट्ने इच्छा मेन नै हो।
भेट्ने इच्छा छ, भेट्ने इच्छा मेन चाहिँ।
अब त्यही नै भनौँ न अहिलेको लागि। अब जात्रा भन्दा नि मेयर अब के अरे अब मेयर बालेन शाह आउँदै हुनुहुन्छ, उहाँलाई भेट्नको लागि नै अब भनौँ न मेयरको पावर कतिसम्म हुन्छ भनेर चाहिँ हाम्रो बालेन शाहजीले देखाउनु भयो। किनकि योभन्दा अगाडि मलाई थाहा थिएन काठमाडौँमा मेयर हुन्छ भनेर, किनकि अब बाहिरतिरको चाहिँ अब सिङ्गापुर इन्डियातिरको चाहिँ मेयरको चाहिँ पावर मैले देखाएको थिएँ, तर काठमाडौँमा अब एउटा मेयरको पावर होइन, मेयरले कतिसम्म चाहिँ गर्न सक्छ त भन्ने पावर चाहिँ अब बालेन शाहजीले अब देखाउनु भएको हो। त्यसलाई चाहिँ म खुसी नै छु। उहाँले जुन अब मेयर भनेको एउटा स्थानीय सरकारको अब एउटा त्यो कार्यालय नभइकन उहाँले चाहिँ अब मेयर भनेको चाहिँ एउटा स्थानीय सरकार नै हो, यो पनि सरकार नै, यो पनि प्रदेश सरकार जत्तिकै पावरफुल छ भनेर चाहिँ उहाँले देखाइदिनु भएको छ भनौँ न। उहाँको जुन आइडियोलोजी, उहाँ अब एउटा स्ट्रक्चरल इन्जिनियर पनि हुनुहुन्छ, उहाँदेखि धेरै कुरा अब सिक्न नै बाँकी छ। अब हेरौँ
गहना पाइन्छ आज?
गहना हराएको गहना खोज्ने हो होइन, पाइन्छ भन्ने सोच हो कि। पहिला चाहिँ यहाँ दिदीबहिनी रहेछ कि गहना खोज्न गएको, हाम्रो महामाया नुवाकोटको अहिले यहाँ पछाडि यहाँबाट घुम्छ।
अनि
हाम्रो हाँडीगाउँलाई चाहिँ धेरै राम्रो गरेछ।
हाँडी गाउँलाई त ऊ अति नै गरेको छ होइन?
हाँडे गाउँ त अति नै गरेछ, अरू त्योभन्दा पनि प्लस हुनु पर्यो भन्ने कुरा चाहिँ आयो के।
यो भाइले दाइ जाउँ त्यहाँ त भनेर भन्नुभयो, म आएँ है, भाइसँग हात मिलाएँ, मलाई खुसी लाग्यो, खुसी लाग्यो। म अब रामबहादुर दाई भन्ने चाहिँ उहाँले चिन्नु भएको छैन होला, तर चिन्नुहुन्छ बिस्तारै। मेरो पूर्व रामेछाप हो घर है, रामेछाप दोरामा गाउँपालिका।
जात्रा जोगाउनलाई, संस्कृति जोगाउनलाई मेयर साहबको भूमिका कस्तो छ?
भूमिका राम्रो छ, योभन्दा अझै अझै राम्रो। यो मात्रै नभएर हरेक कुराहरू हामी जस्तै एउटा चाहिँ बुद्धिजीवी वर्गसँग सरसल्लाह लिनुभयो भने काम गर्न अझै सहजता हुन्छ भन्ने मलाई लाग्छ।
अब उहाँको जुन त आइडियोलोजी अब हामीले अझै देख्ने नै बाँकी छ, उहाँको कार्यकाल अझै बाँकी नै छ। अब उहाँको कार्यकाल अन्तर्गत उहाँले अब के के काम गर्नुहुन्छ त त्यो अब हामी जस्तो युवाहरूले अझै देख्ने नै बाँकी छ। यस्तै काम गर्दै जानुहोस्, नडराउनुहोस् होइन। अब आफ्नो जुन त्यो मिसन भिजन छ त्यसमा चाहिँ अडिग रहनुहोस्, कोहीसँग नडराउनुहोस्, किनकि अब युवाहरू, जनताहरू, नेवारी समुदायका जति पनि व्यक्तिहरू हुनुहुन्छ, स्थानीयवासीहरू उहाँको साथमा हुनुहुन्छ। जनता साथमा भएपछि उहाँ डराउनै पर्दैन। उहाँको चाहिँ नेवारी समुदायप्रतिको जुन यो जात्रा उत्सव मेला पर्व छ उहाँको चाहिँ एकदमै छ कि, किनकि उहाँ अब स्थानीयवासी नभए पनि होइन, अब उहाँ नेवारी समुदायको नभए पनि तर त्यो जात्राप्रतिको प्रेम, जुन त्यो सद्भाव, जुन त्यो लगाव चाहिँ मेयर साहबमा धेरै नै देख्न सकिन्छ हामीले।
त्यो प्रष्ट रूपमा देखिने गरेर छर्लङ्गै छ नि होइन?
हजुर हजुर, अब उहाँले अब हाँडी गाउँमा अब शनिबार शनिबार अब नो भेहिकल जोन पनि अब बनाइदिनु भएको छ, न्यु रोडमा त्यस्तो राम्रो के अरे अब गर्नुभएको छ, तारा रटाउनु भएको छ, संस्कृति जोगाउन उहाँको त यो अब एक छेउ मात्र हो, सायद उहाँले यस्तो कामहरू अब जुन यो अब यसलाई चाहिँ मेन टुरिस्ट अट्र्याक्सन चाहिँ उहाँले बनाउन खोजिरहनु भएको छ, किनकि अब यो स्थानीय रूपमा मात्रै प्रचलित भयो, अब यसलाई चाहिँ विश्वव्यापीकरण नै अब उहाँले गर्न लाग्नुभएको छ, ताकि टुरिस्टहरू पनि आओस् यो हाँडीगाउँको जात्रा हेर्न, टोखाको जात्रा, भक्तपुर जात्रा, अब जात्रै जात्रा छ नि त। अब उहाँले चाहिँ अब यसलाई लोकल लेभलमा भन्दा नि अब इन्टरनेसनल लेभलमा चाहिँ उहाँले लग्नुभयो भने चाहिँ हाम्रो नेपाललाई चाहिँ उहाँले अब बढी अब टुरिज्मप्रति प्रमोट गर्न सक्नुहुन्छ।
यति धेरै आशा गर्ने ठाउँ छ बालेन शाहसँग होइन?
अब उहाँको जुन त्यो मिसन भिजन छ, उहाँले गरिरहनु भएको काम अनुसार त हामीले त्यही देख्न नै सक्छौँ। अब हामीले जे देख्छौँ, उहाँले जे गर्नुभएको छ हामीले त्यही भन्ने नै हो होइन। अब हामीले हावागफ ठोकेर त हुँदैन, उहाँले गरेको कामप्रति चाहिँ अब हामीले अब होला नि अब सबैजनालाई सन्तुष्टि बनाउन सकिँदैन होइन। अब कुनै काम गर्दै जाँदा अब एक छेउलाई सन्तुष्टि होला, अर्को छेउलाई अब असन्तुष्टि होला। अब कहिलेकाहीँ जिन्दगीमा कठोर डिसिजन पनि लिन सक्नुपर्छ, जुन त्यो अब हाम्रो बालेन शाहजीले अब लिनुभएको छ मेरो साथ भनौँ न। अब हाम्रो लागि त अब ऱ्यापर बालेन शाह हो, अब उहाँ अब ऱ्यापर पनि हो, खतरा हो, उहाँको गीतहरू अब मैले अब सुनेको पनि छु।
होइन है, गुनगुनाउनु पऱ्यो भने ठ्याक्कै अहिले सकिन्छ।
हजुर अहिले
भर्खरै मात्रै म नेपाल हाँसेको हेर्न चाहन्छु दिँदै हुनुहुन्थ्यो।
हजुर त्यो भयो। उहाँको मैले गीत भन्दा नि उहाँको जुन त्यो ऱ्याप ब्याटल रबाजमा भएको उहाँ भर्सेस र लिटल ग्रिजल भएको चाहिँ मैले हेरेको थिएँ।
एक लाइन सम्झना छ?
यस एक लाइन उहाँको एउटा खुब लाइन फेमस भएको थियो होइन।
ल दिउँ।
अब त्यही ब्याटलकै क्रममा होइन, 2-4 दिन पख भाइ तेरो बाउलाई नि के मसँग के फोटो खिच्न मलाई समथिङ यस्तो यस्तो टाइपको थियो।
ओहो, फोटो खिच्न बनाउँछु टाइपको
अनि यो अहिलेसम्म बालेन आएको थिएन भन्ने पनि थियो एक दुईवटा भर्सहरू। अहिले त याद छैन किन त्यो अब धेरै पुरानो, म त कति 6-7 वर्ष थियो होला सायद।
हो। सर, त्यो जुन ब्याटल गरेको थियो नि उहाँले, जुन शब्द प्रयोग गर्नुभएको थियो नि, ठ्याक्कै त्यस्तो फोटो खिच्नै बनाइरहेको छ नि त अहिले, होइन?
हजुर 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 किनकि अब उहाँले भन्नुभएको त्यो ऱ्याप ब्याटलमा एक दुईवटा कुरा मिल्न गएको छ, किनकि अहिलेसम्म बालेन आएको थिएन भन्दाखेरि अब हामीले अहिलेसम्म अब उहाँ अब मेयर बन्नुभयो होइन, अब उहाँले काम गरेर देखाउनु भयो। अब कति काम त गर्न नै बाँकी छन्, त्यो अब हामी अब सबैजना तपाईँ हामी के मिलेर नै मूल्याङ्कन गर्ने हो होइन।
हो हो।
अब धेरै आशावादी पनि नहौँ, उहाँप्रति आशा राख्नु तर भर नपर्नु भन्थ्यो, तर म चाहिँ भर पर्छु फेरि।
जात्रा कस्तो हुँदैछ
जात्रा एकदम रमाइलो।
है?
हजुर, हामी त यो गहना गुठीको होइन, यो गहना गुठीको हामी त एकदम सदस्य पनि हो म, स्थानीय बासिन्दा।
के छ? अनि यस्तो झरीमा पनि तपाईँ नि जात्रा मनाउँदै हुनुहुन्छ, यस्तो झरीमा पनि मेयर साहब पनि आउनुभयो, बडो रमाइलो छ नि त।
एकदम यो हेर्नु संस्कृतिमा है एकदम भिजेको मान्छे, यस्तो मान्छे धेरै चाहिन्छ कि 4-5जना भए पुग्छ कि। यो मेयर बालेन शाह जस्तो 5जना भए पुग्छ कि,
पाँचजना, एकजनालाई त टिक्न दिएको छैन।
अनि 5जना भए पुग्छ कि। एकजना त उनीहरू आफूले खानेको खानु आफै खर्च। हेर्नु यो हाम्रो संस्कृति भनेको यो ललितपुर भक्तपुर यो काठमाडौँको हाम्रो यो नेवारले थामेको। हेर्नुहोस् यो संस्कृति बाहुन छेत्रीले कसैले केही गरेन।
हो।
यो मन्दिर भत्काउने भने हेर्नुहोस् यो हाम्रो यो प्रजापतिहरूको यो।
होइन, यहाँ यस्तो जातको कुरा भन्दा नि यहाँ अहिले देख्नु भएन रामेछापदेखि उहाँ नि जातको कुरा भन्दा नि यहाँ सबै समुदाय मिल्नुपर्छ दाइ।
हजुर, ए हामी त होइन महर्जन, हामी त महर्जन है।
हो,
यो स्थानीय जात्रा यो गहना खोज्ने।
मेयर साहब पनि शाह हुनुहुन्छ, ती पनि हेर्नुहोस् त कति मजाले उहाँले जात्रा मनाउनलाई साथ दिनुहुन्छ।
ए जहिले आउनु छ यहाँ छठमा बसी हेर्नु छ, उहाँले ड्रोन चलाउनु छ, एकदम हामीलाई त एकदम खुसी छ।
खुसी लाग्छ।
ए मेरो एकदम मेरो सारा
होइन, यति मेयर साहब देख्ने चाहिँ हुरुक्क कि किन होला तपाईँहरू?
ए तेरि हाम्रो संस्कृतिलाई हामीले एकदम जोगाउने मान्छे उहाँ जस्तो मान्छे अहिलेसम्म भेटेन।
कोही छैन, कोही छैन यो देशमा।
खोइ योभन्दा पहिलाको मेयरले के गर्यो? केही पनि गरेन।
ओहो, होइन मेयर साहब अगाडि भएर हो कि मेयर साहबको तारिफ गरेको के हो?
ए होइन, त्यो होइन, त्यस्तो होइन कि यो धुलो सुलो तपाईँले देख्नु भएको छ अहिले फोहोर एकदम काठमाडौँ।
ओ, अहिले त सफा भएको छ काठमाडौँ।
पहिलाको मेयरले केही पनि गरेन ल हेर्नु।
है,
भनेपछि मेयर साहबसँग हात मिलाउनु भयो, अँगालो मार्नुभयो।
ए हात मिलाउनु त पाएन है, तर एकदम डौडेको थियो, हात मिलाउनु पाएन।
दौडिनु चाहिँ भएको थियो।
भनेपछि अब हात मिलाएरै छोड्ने हो आज।
म त भेट्न जानु यहाँ नगर प्रहरीले रोक्यो।
ए।